दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ। अब चुनाव हुन मात्र 6 दिन बाँकी छ, एक हप्ता पनि छैन। यो भित्रमा कुन कुन नेता कस्तो खालको हरकत कुन ठाउँमा भइरहेको छ र कस्तो छ सुरक्षा थ्रेटले सरकारले कस्तो गरिरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राजपरिवारका सदस्यहरू पनि अब स्वयं सडकमा उत्रिने तयारीमा रहिरहेका छन्। दुर्गा प्रसाईको घोषणा। चुनावको मुखमा सुटुक्क सिंगापुर उडे शेरबहादुर देउवा। सिंहदरबार पुनर्निर्माण गर्न सकिन्छ, रित्तिएको आमाको काख कहिल्यै फर्किँदैन, रवि लामिछाने। रासपा उम्मेद्वार कार्की विरुद्ध भ्रमपूर्ण प्रचार नरोकिए साइबर ब्युरो अपराध सम्बन्धी पनि कारवाही गर्न चेतावनीको उनको भाषा। बीबीसीको रिपोर्ट, नेपाल प्रहरीको पिटर वानको आदेश, त्यसपछि चलेको थियो नरसंहार। एमाले उम्मेद्वारको प्रयोग गरेको चुनावी अभियानको गाडी तरुण दलद्वारा तोडफोड। फागुन 20 गतेदेखि मतदान नसकिँदासम्म सवारी साधन नचलाउन आग्रह। देशभर 165 वटै निर्वाचन क्षेत्रमा पुर्याइयो निर्वाचन सामग्री। काठमाडौँ उपत्यकाको विकासका लागि काङ्ग्रेसका 15 उम्मेद्वारको भिजन, 10 प्रतिज्ञा पत्र सार्वजनिक। चुनावमा छैन मासु भातको यसपालि चहल पहल। चुनावी रिपोर्टिङका क्रममा रातो पार्टीमाथि आक्रामक, मोबाइल र चस्मा खोसियो। 48 वटा राहदानी बोकेर दिल्ली जान लागेकी एक महिला विमानस्थलबाट पक्राउ। चुनाव बहिष्कारको पर्चा बाँडेको आरोपमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका दुई नेता पक्राउ। रवि लक्षित गगनको टिप्पणी, माओवादीले मान्छे मार्दा नक्कली शरणार्थी बनेर विदेश गएकाहरू अहिले आएर चटक गर्दैछन्। धर्मेन्द्र बास्तोलालाई रिहा गर्न सर्वोच्चको आदेश। कहिल्यै समाधान नहुने धरानको सदाबहार खानेपानी एजेन्डा फेरि पनि राजनैतिक दलहरूको एजेन्डा। काङ्ग्रेसको दाबी, अति लोकप्रियता र प्रगति गमन पक्षधरहरू शिथिल बन्दैछन्, काङ्ग्रेसमा आकर्षक बढ्दै। शक्ति बस्नेत र निकोलस भूषाल सहितका निर्वाचन आयोगले 25,000 तिरायो जरिवाना। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कृपया केही सल्लाह सुझाव प्रतिक्रिया भए तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रवि लक्षित गगनको टिप्पणी, माओवादीले मान्छे मार्दा नक्कली शरणार्थी बनेर विदेश गएका अहिले चटक गर्दैछन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आसन्न निर्वाचनमा एजेन्डा बहस नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार कर्णाली प्रदेशको सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले यस्तो बताएका हुन्। आफूले नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग एउटै मञ्चमा बसेर आगामी 5 वर्षका एजेन्डा छलफल गरौँ भनेर प्रस्ताव राखेको बताएका छन्। तर यहाँ बेलुका भट्टीमा बसेर दुईजना एक अर्कालाई गाली गरेको जस्तो एउटाले अर्कोलाई कुरा भनेको जस्तो देखिन्छ, अर्कोले अर्को कुरा गरेको सुनिन्छ, मुद्दामा कुनै बहस छैन। उनले भने, एक थरी आयो एक थरीलाई गाली गर्यो, बास त्यसैमै रमलिएको छ। यस्तोमा रासपा सभापति रवि लामिछाने लक्षित गर्दै अगाडि भने, जम्मा एउटा कुरा भन्दिए पुग्यो, यो देश अर्काले बिगार्यो, म आउँछु सम्हाल्छु, यही भन्दिए भयो बास, तर त्यति सजिलो नभएको बताएका छन्। हिजो कर्णालीमा मान्छे मरिरहँदा नक्कली शरणार्थीको कागज बनाएर विदेश गएका मान्छे अहिले आएर हल्ला खल्ला गरिरहेको पनि बताएका छन्। हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहेको र मारिरहेका बेला नक्कली शरणार्थी कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो विचारमा हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गरिदिन्छु बनाइदिन्छु भन्दै हिँडिरहेका छन्। कति नपत्याउँदो कुरा भन्दै उनले व्यङ्ग्य समेत गरेका छन्। ठूलो कोलाहल र हल्ला सामाजिक सञ्जालमा भएको बताउँदै सभापति थापाले उनले अगाडि भने, गाउँ गाउँमा पुगेको छ, सहरमा मात्रै छैन, घरमा बसेर युट्युब हेर्दा हेर्दै पनि फेसबुक हेर्दा हेर्दा बाहिर वैदेशिक रोजगारीमा गएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यहाँ बसेर नेपालका समाचारमा पीडा व्यक्त गर्नु भएको छ, मान्छु, तर यस्ता हल्लाको धारमा हेरी नहर्नुहोस् र यस्ताको हल्लाको पछाडि लाग्नुभयो भने झन आफ्नो जिन्दगी बर्बाद हुने भन्दै रवि लामिछानेप्रति लक्षित गर्दै गगन थापाले यस्तो अभिव्यक्ति दिएका हुन्। दर्शक महानुभावहरू, समाचार निकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला, किनभने यो देशमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहन्छन्, यो देशमा अनेक खाल आइरहन्छन्। अहिले रासपामा हुरी आए जसरी हुरी आएको छ, अब रासपाको हुरीले कति टिकाउ हुन्छ कति टिकाउ हुन सक्दैन त्यो भने समयले बताउला। तर त्यहाँभन्दा अगाडि अब रासपाको जित वा पराजित के हुन्छ त्यो भने फागुन 21 ले नै तयार गर्नेछ। एमाले उम्मेद्वारले प्रयोग गरेको चुनावी अभियानका गाडी तरुण दलले तोडफोड गरेको छ। नेकपा एमाले कास्की क्षेत्र नम्बर 1 का उम्मेद्वार बैन बहादुर अधिकारी छेत्रीको चुनावी अभियानमा प्रयोग भएको दुईवटा गाडीमा ढुङ्गा प्रहार भएको छ। आफ्नो चुनावी अभियानका क्रममा मादी 11 उपल्लो साम्लेमा कार्यक्रम भइरहँदा तरुण दल सम्बद्ध युवाहरूले ग 4 च 10 15 र बा 9 च 79 नम्बरको दुईवटा कारमा ढुङ्गा प्रहार गरेको उम्मेद्वार अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार स्थानीय तरुण दलका नेता रिदम गुरुङ लगायतका 4 जनाको समूहले गाडी तोडफोड गरेका हुन्। चुनावी अभियानमा सहभागी हुन पोखरा पब्लिक स्कुलमा फाउन्डर्स कृष्ण केसी लगायत चढेर गएको गाडी पार्किङमा राखेको बेला काङ्ग्रेसका हवाला दिँदै गाडीहरूमा होहल्ला गर्दै प्रचार गर्दै आएको र त्यहाँ ढुङ्गा प्रहार गरेको समेत बताएका छन्। ढुङ्गा प्रहारबाट सिसा फुटेर क्षति भएको छ। उम्मेद्वार अधिकारीले दोषीमाथि कडा कारवाही गर्न माग गरेका छन्। घटनाबाट आफू कति पनि विचलित नभएको बताउँदै उनले भने, अब आवारा तरुण दलका कार्यकर्ताले आक्रमण गर्दैमा डराउने मान्छे होइन म, तर सुरक्षा चुनौती देखा परेको छ। राज्यले तुरन्त पक्राउ गरेर उनीहरूलाई कारवाही गरोस् भन्ने आफूले चाहेको बताएका छन्। यदि सरकारले कारवाही गरेन र निकायले कारवाही गरेन भने आफै भनी आएर कारवाही गर्ने समेत उनले बताइरहेका छन्। राजपरिवार सदस्यहरू स्वयं सडकमा आउने तयारी भइरहेको दुर्गा प्रसाईले जानकारी दिएका छन्। दुर्गा प्रसाई भन्छन्, अब राजपरिवार नै सडकमा आएर आन्दोलन गर्ने चेतावनी दिएको समेत बताएका छन्। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले राजपरिवारका सदस्यहरू स्वयं सडकमा उत्रने तयारीमा रहिरहेको बताएका छन्। उनले आज सामाजिक सञ्जाल फेसबुकमा लेख्दै राजपरिवारका सदस्यहरू स्वयं अब राष्ट्रको रक्षा, धर्म संरक्षण तथा सम्पूर्ण नेपाली नागरिकहरूको हितका लागि सडकमा उत्रने तयारीमा रहेको जानकारी दिएका छन्। उनले फागुन 16 गते काठमाडौँमा उपस्थित हुन देशभरका सर्वसाधारणहरूलाई समेत अपील गरेका छन्। उनले लेखेका छन्, राजपरिवारका सदस्यहरू स्वयं अब राष्ट्रको रक्षा, धर्मको संरक्षण तथा सम्पूर्ण नेपाली नागरिकहरूको हितका लागि सडकमा उत्रने तयारीमा रहनु भएको जानकारी गराउँदै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही फाल्गुन 16 गते भित्र काठमाडौँमा उपस्थित भई राष्ट्रका लागि युक्रेन हुनबाट जोगाउन हार्दिक आह्वान गर्दछौँ। राष्ट्र, धर्म र नागरिकको सुरक्षा हाम्रो साझा जिम्मेवारी हो। सबैलाई एकजुट भई तन, मन, बल र वचनमा उपस्थित हुनको लागि विनम्र अनुरोध गर्दछु। राष्ट्र, धर्म र नागरिकको सुरक्षा साझा जिम्मेवारी भएकाले सबैलाई एकजुट भई तन, मन, धन सबै तरिकाले नेपाललाई बचाउनको लागि आग्रह गर्दछु। किनभने देश अब युक्रेन बन्न थालिसक्यो। यसबाट जोगाउनको लागि सबै आमा बुवा, दाजुभाइ, दिदी बहिनी सबैलाई एकचोटि आएर सबैले साथ सहयोग गरिदिनु हुन आग्रह गर्दछु भन्दै दुर्गा प्रसाईले यस्तो बताएका छन्। शक्ति बस्नेत, निकोलस भुसाल र श्रम संस्कृतिलाई 25,000 जरिमाना। निर्वाचन आयोगले दुई उम्मेद्वार र एक पार्टीलाई 25,000 जरिमाना गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घनको जरिमानाको निर्णय भएको आयोगका कानुन अधिकृत मोहन जोशीले जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट जाजरकोट 1 का उम्मेद्वार शक्ति बस्नेतलाई आयोगले 25,000 जरिवाना गराएको हो। पूर्व मन्त्री बस्नेतले निर्वाचन क्षेत्रमा पैसा बाँडेको उजुरी परेको थियो। त्यस्तै रूपन्देही 2 का उम्मेद्वार डाक्टर निकोलस भुसाल अर्थात् कमल भुसाललाई पनि 25,000 जरिमानाको निर्णय गरेको छ। उनी निकोलसका नामबाट चर्चित छन्। भुसाल नेपाल जनसेवा पार्टीका उम्मेद्वार पनि हुन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई पनि 25,000 जरिमाना तोकिएको छ।
भक्तपुर 2 का नेपाल जनसेवा पार्टीका उम्मेद्वार जानुका पाठक र बाँके 3बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार खगेन्द्र सुनुरलाई पनि आयोगले सचेत गराउने निर्णय गरेको छ। यदि सचेत नभए उनीहरूलाई पनि त्यही अनुसारको जरिवाना लाग्ने वा सोभन्दा बढी जरिवाना लाग्न सक्ने बताएको छ। सिंहदरबार पुनर्निर्माण गर्न सकिन्छ, रित्तिएको आमाको काख कहिल्यै भरिँदैन, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सिंहदरबार पुनर्निर्माण गर्न सकिने तर आमाको गुमेको काख कहिल्यै नफर्कने बताएका छन्। रासपा गोर्खाद्वारा सदरमुकाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनका क्रममा पहिले गोली चलाएका कारण मात्र पछि सिंहदरबार जलेको दावी गरेका छन्। यहाँ कसैले भ्रम फैलाएका छन्, सिंहदरबार जलायो विध्वंस भयो भनेर, तर 23 गते गोली नचलाएको भए केही पनि हुने थिएन, केही जल्ने पनि थिएन। उनले भने, जो ढल्यो त्यो फेरि कहिले उठ्दैन।